ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन सबैमा प्रणाम। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 6 मा यहाँ ध्यान दिनुहोला। ध्वज पताक तोरण कलश सजहु तुरग रथ नाग, शिरधरि मुनिवर बचन सबु निज निज काजहिला। जो मुनीस जेहि आयसु दीन्हा, सो तेहि काज प्रथम जनु कीन्हा। बिप्र साधु सुर पूजत राजा, करत राम हित मंगल काजा। अयोध्यामा श्री रामजीको राजतिलकका बारेमा तैयारी चलिरहेको छ। गुरु वशिष्ठले जसले जे जे गर्नु पर्थ्यो, जे जे सामग्री ल्याउन सक्नुहुन्थ्यो, सबलाई त्यसै अनुसारले निर्देशन दिनुभएको छ। मंगल द्रव्यहरू लिएर आओ, सप्तमृतिकाहरू लिएर आओ, तीर्थको जलहरू लिएर आओ, अन्य पनि जति पनि साज सामान छन् सब तैयार गर। ध्वज पताक तोरण कलश, जति पनि मंगलका सूचक यी ध्वजाहरू पताकाहरू, ध्वजा पताका के हुन्? मनको उमङ्ग, मनका खुसीलाई हामीले ध्वजा पताकामा सजाउने त हो। ध्वजा पताका तोरण कलश अनि सवारीका साधनहरू घोडा रथ हात्ती यी सबैलाई सजाउनुहोस्। अनि मुनिवर वशिष्ठजीले जे जे आज्ञा दिँदै गए त्यही अनुसारले सबैजनाले त्यो आज्ञालाई स्वीकार गरेर त्यसलाई मानेर आफ्नो कार्यमा सबै लागेका छन् श्री रामजीको राज्याभिषेकको तयारीका लागि।
त यसमा भनियो जो मुनीस जेहि आयसु दीन्हा। जो मुनीस, मुनीस यानी कि गुरु वशिष्ठले जे जसलाई जुन किसिमको आयसु दीन्हा भन्नाले आज्ञा दिनुभयो, तपाईले यो काम गर्नुपर्छ है भनेपछि सो त्यही काज, जसलाई जे काम अरायो मानव पहिलेदेखि तयार थियो। भयो गुरुदेव, हुन्छ गुरुदेव, यो काम तपाईले गर्नुपर्छ है, हुन्छ, म तयार छु, यो भयो है। यो भन्ने बित्तिकै काम सम्पन्न भयो भन्ने पनि उत्तर आउँथ्यो। मानव पहिलेदेखि सम्झिराखेका थिए। प्रथम जनु किन, मानव पहिलेदेखि नै त्यो काम गरिसकेका थिए। यस प्रकारको वातावरण राज्याभिषेकको तयारीमा रह्यो। कुरा बुझियो हैन? जसलाई जे काम हरायो त्यो पहिलेदेखि तयार, यो काम मैले पाउने हो, अनि मानव उसले पुरै तयारी पहिलेदेखि गरिसकेको छ। विप्र साधु सुर पूजत राजा, राजा के पूजत, के पूजा गरे? विप्र ब्राह्मणहरूलाई पूजिरहनु भएको छ, साधु सज्जन महात्माहरूको पूजन गरिराख्नु भएको छ, अनि साथमा सुर पूजत राजा, राजाले सुर पूजत, सुर भने देवताहरूको पूजा गरिराख्नु भएको छ। के का लागि गरिराख्नु भएको छ? करत राम हित, हैन, रामजीको राज्याभिषेकका लागि करता गरिरहनु भएको छ। के यी सबै मंगल काजा। जो मुनीस जेहि आयसु दीन्हा, सो तेहि काज प्रथम जनु कीन्हा। विप्र साधु सुर पूजत राजा, करत राम हित मंगल काजा। सुनत राम अभिषेक सुहावा, बाज गहागह अवध बधावा। राम सीय तन सगुन जनाए, फरकहि मंगल अंग सुहाए। सुनत राम अभिषेक सुहावा, सुहावा सुन्दर के श्री रामजीको अभिषेक हुनेवाला छ। यस प्रकारको यो सुन्दर सुनत खबर सुनेपछि अवधमा के हुन थाल्यो? अवध बधावा, अवधमा बाजा बज्न थाले। कसरी? जोरले। बाज गहागह अवध बधावा। अयोध्याभरि बडा धुमधामका साथमा बाजाहरू बज्न थाले। राम सीय तन सगुन जनाए, रामजी र सीताजीका तन शरीरमा सगुन जनाए, शुभ लक्षणहरू हुन थाले। जनाए माने त्यो हुन थाल्यो, शुभ लक्षणहरू उत्पन्न भए। कसरी उत्पन्न भए? फरकहि मंगल अंग सुहाए। फरकहि, अब फरकहि फर्कन लागे, स्फुरित हुन थाले, फरफराउन थाले मंगल अङ्गहरू। अब कसैको दाहिनो अङ्ग फरफरायो भने शुभ लक्षण भयो, कसैको बायाँ अङ्ग फरफरायो भने शुभ लक्षण मानिन्छ। स्त्री पुरुषको आफ्ना अनुसारले दाहिना र वाम अङ्ग फर्कन लागे, यानि कि फर्कनको अर्थ हो फरफराउन लागे। सुनत राम अभिषेक सुहावा, बाज गहागह अवध बधावा। राम सीय तन सगुन जनाए, फरकहि मंगल अंग सुहाए। पुलकि सप्रेम परसपर कही, भरत आगमनु सूचक अही। भए बहुत दिन अति अवसेरी, सगुन प्रतीति भेट प्रिय केरी। फरकही मंगल अङ्ग सुहाए, अङ्गहरू फरफराउन लागे भनियो नि माथि। पुरुषको दायाँ अङ्ग स्त्रीको बायाँ अङ्गलाई शुभ भनेर मानिन्छ, मंगल अङ्ग सुहाए भनेर त्यसलाई त्यो हिसाबमा मानिन्छ। अब यहाँनिर पुलकी सप्रेम परसपर कही, रामजी र सीताजी बसिराख्नु भएको छ, उनीहरूका शरीरमा यस्ता संकेत देखिए त एक आपसमा हेर्नुभयो, पुलकी शरीर रोमाञ्चित भयो, किन यो फुरफुराइरहेको छ। सप्रेम परस्पर कही, त एक आपसमा भन्छन् हेर यो अन्य कुरा यसलाई लिनु हुँदैन, यो त भाइसँग धेरै दिनसँग भेट भएको छैन, त्यसैले भाइसँग भेट हुन्छ कि भनेर यो शुभ भाइको हितका लागि यो शुभ संकेत हामीमा यो आएको हो। भरत आगमनु सूचक, भाइ चाहिँ धेरै दिनदेखि धेरै समय भयो मामा घरमा गएर बस्नु भएको छ, अनि त्यहाँबाट अब आउनुहुन्छ कि भेट हुन्छ कि। भए बहुत दिन अति अवसेरी, भए बहुत दिन, धेरै दिन बितिसकेको छ भाइसँग भेट नभएको, अति अवसेरी ज्यादै माया लाग्न थाल्यो। अब उसको नित्य निरन्तर स्मरण आइरहन्छ, झझल्को भइरहन्छ। सगुन प्रतीति, यो सगुनका कारणले, प्रतीति माने विश्वास के छ, भेट प्रिय केरी, आफ्ना प्रिय भाइसँग भेट हुन्छ कि या मामाको घरबाट भाइ फिर्ता आउँछ कि भनेर यो सगुन हुन लागेका हुन्। यो भन्नुभएको छैन हाम्रो राज्याभिषेकको तैयारी चलेको छ, त्यसैका लागि यो सगुन हुन् भनेर यहाँ भन्नुभएको छैन। पुलकी सप्रेम परसपर कही, भरत आगमनु सूचक कही। भए बहुत दिन अति अवसेरी, सगुन प्रतीति भेट प्रिय केरी। भरत सरिस प्रिय को जगमाही, इहै सगुन फलु दोसर नाही। राम ही बन्धु सोच दिन राति, अंडनि कमठ हृदय जेहि भांति। भरत सरिस प्रिय को जग माही। मलाई त भरतको समान अर्को कोही पनि यो संसारमा प्रिय छैन। त्यसैले जब कोही अन्य दोस्रो प्रिय नै छैन भने शुभ अशुभको भागीदार पनि त्यही हुने भयो। त यहाँनिर के भन्नुभयो? इहै सगुन, इहै सगुन, यो जो अहिले यहाँ यो जो सगुन भएको छ, फलो दोसर नाही, यसको फलका बारेमा अन्य चिन्तन नगर्नुहोला। राम ही बन्धु सोच दिन राति। रामजीले आफ्ना भाइहरूको चिन्तन नै गरिराख्नुहुन्छ, भाइहरूको भलाइका बारेमा नै रात दिन चिन्तन गरिराख्नुहुन्छ। कसरी चिन्तन गर्नुहुन्छ? तुलसीदासजी भन्नुहुन्छ, अन्डनी कमठ हृदय जेहि भाँति। यसो भन्छन्, कछुवाले आफ्ना अन्डालाई छोड्दै छोड्दैन, जबसम्म ती प्रस्फुटित हुँदैनन् तबसम्म आफ्नै छातीमा च्यापेर राख्छ रे, तताएर राख्छ। जसरी कछुवाले आफ्नो हृदयमा आफ्ना अन्डाहरूलाई समातेर राख्छ, त्यसलाई छोड्दै छोड्दैन, त्यस्तै रामजीका मनमा भाइहरूको चिन्ता मात्रै छ, अरू मनमा अरू केही कुरा पनि छैन। भरत सरिस प्रिय को जगमाही, इहै सगुन फलो दूसर नाही। राम ही बन्धु सोच दिन राति, अन्डनी कमठ हृदय जेहि बाती। एही अवसर मंगल परमा, सुनिरहसेउ रनिवा। शोभत लखि विधु बढत जनु, बारिधि बीच विलास। यो खबर त अयोध्यामा यसरी फैलियो जसरी वन जंगलमा लागेको आगो फैलिन्छ, सर सर सर, यानि कि चारैतिर यो खबर पुग्यो। अब सारा दुनियाँले खबर पाउने, बाजा बजाउन लागे, रनिवासमा खबर पुग्दैन थियो त, रनिवासमा पनि यो खबर पुग्यो। यही अवसर मंगल परम, यसै अवसरमा यसै बेलामा परम मंगलदायक यो सूचना कि श्री रामजीको राज्याभिषेक हुनेवाला छ सुनि, यो सुनेर रहस्यौ रनिवास, सारा रनिवास, रनिवासमा बस्ने रानीहरू अनि त्यहाँका स्त्रीहरू ती सबै सुनि, यो कुरा सुनेर रहस्यौ बडा प्रसन्न भए है। त्यहाँ रनिवासमा के हुन्छ? रनिवासमा पुरुषहरूको आवागमन बन्द रहन्छ, त्यहाँ जान मिल्दैन, पुरुषहरूले जान मिल्दैन। को पुरुषहरूले? राज परिवारका भित्रका सदस्य, राजा राजकुमार आदि यस्ता अन्तरङ्ग पुरुषहरू बाहेक अरूले जान मिल्दैन। फेरि उनीहरूको सेवक सेविकाको रूपमा जो रहेका हुन्छन्, यदि पुरुषलाई पनि त्यहाँ सेवामा राख्नु छ भनेपछि उनको पौरुषजन्य कृत्य नगर्न सक्ने अवस्थाका छन् कि छैनन्, यिनीहरूको पुरुषत्व समाप्त भएको छ कि छैन, यो जाँच गरेर मात्रै राखिने गरिन्थ्यो। यही अवसर मंगल परम, अनि यो परम मंगल कुरालाई रनिवासमा पनि रानीहरूले, अरू रानीहरूका साथमा उनका सहेलीहरूले पनि यो सुन्नुभयो र त्यहाँ सारा रनिवास कस्तो भयो, रहस्य बडा प्रसन्न भयो। शोभत लखी विधु बढत जनुबारिधि बीची विलास। यो त यस्तै भयो, रनिवासको हर्ष कस्तो भयो, मानव पूर्ण चन्द्रमालाई देखेर, शोभत लखी, लखी माने देखेर, केलाई? विधु, विधुलाई, विधु माने चन्द्रमालाई देखेर मानौ जनु बारिधि बीच विलास, समुद्रका बीचमा जो लहराहरू चन्द्रमालाई देखेर उठिरहेका छन्, चन्द्रमालाई देखेर बडा आनन्दित भइरहेका हुन्छन्, ठुल्ठुला के लहराहरू उठिरहेका हुन्छन्, त्यस्तै लहरहरू रनिवासमा पनि उठ्न गए। यानि कि बडा रनिवासका सबै सदस्यहरू बडा प्रसन्न भए, बडा आनन्दित भए। यही अवसर मंगल परम सुनिरह से रनिवास, शोभत लखी विधु बढ़त जनु बारिधि बीच विलास। प्रथम जाई जिन बचन सुनाए, भूषण बसन भूरी तिन पाए। प्रेम पुलकितन मन अनुरागे, मंगल कलश सजन सब लागे। प्रथम जाई जिन वचन सुनाए। रनिवासमा जो सबभन्दा पहिले पुगेर जसले यो खबर रानीहरूलाई सहेलीहरूलाई जसले यो खबर सुनाए, कहाँ जाई? रनिवासमा जाई। जिन जसले वचन सुनाए, यो कुरा जसले सबभन्दा पहिले सुनाए उसका त के छ भाइ, मालामाल। भूषण बसन भूरी तिन पाए। पक्का पनि कुनै दूत गएर सुनाए होला, जो पहिले गए भूषण अनेक प्रकारका, अब आउने बित्तिकै आफ्नै गलाबाट निकाले, ल ल्याऊ दूत, ल ल्याऊ सेविकाहरू, राम्रो खबर सुनाउनु भयो, हाम्रो तर्फबाट यो उपहार भयो। भूषण यस्तो भन्यो होला भन्ने कल्पना गर्नु पर्यो नि त। भूषण आभूषण, बसन, बसन भयो वस्त्र, भूरी तिन पाए, तिनको जिन वचन सुनाए, जसले यो कुरा सबभन्दा पहिले गएर सुनाउनु भयो उनले तिन पाए, उनीहरूले अनेक आभूषण प्राप्त गरे, अनेक प्रकारका वस्त्रहरू प्राप्त गरे। प्रेम पुलकितन। त सबभन्दा पहिले के भयो? कुरा सुन्ने बित्तिकै शरीर जिरिङ्ग भयो, शरीर पुलकित भयो, आनन्दले हर्षले पल्लवित भयो। तन मन अनुरागी, शरीर यसरी पुलकित भएको छ भने मन प्रेममा डुब्न पुग्यो। अब त्यसै बेलादेखि ए रामको राज्याभिषेक हुनेवाला छ, सबभन्दा पहिले के सजाइन्छ? मंगल कलश सजन सब लागि। कलश त सबले सजाएकै हुन्छन्, तर मंगल कलश अनेकानेक मणि आदिका थालहरूमा अनेकानेक रत्नहरू राखेर श्रृङ्गार गरेर रोली चन्दन गन्ध अक्षत पुष्प आदि राखेर माला आदि राखेर कलशलाई सजाएर भगवत स्थानमा या प्रवेशको स्थानमा राखियो। प्रथम जाई जिन वचन सुनाए, भूषण बसन भूरि तिन पाए। प्रेम पुलकितन मन अनुरागे, मंगल कलश सजन सब लागे। चौके चारु सुमित्रा पुरे, मणिमय विविध भांति अतिरोरे। आनंद मगन राम महतारे, दिए दान बहु विप्रहकारे। जो कान्छी माताजी हुनुहुन्छ को? सुमित्राजी। सुमित्राजी कस्ती? सबैका साथमा मिल्ने, सबैकी मित्र रूपले बनेर रहने, कसैको चित्त नदुखाउने। त माताजीले सुन्नुभयो मेरा रामको राज्याभिषेक हुँदैछ, त सबभन्दा पहिले त्यो रंगोली बनाउन थाल्नुभयो। रंगोली केले बन्छ? मणि, हिरा, जवाहरात आदि राखेर त्यसको रंगोली बनाउन थाले। चौके भन्नाले चौकोरमा या चौकीहरूमा चारु सुन्दर सुन्दर यी रंगोलीहरू कसले भर्नुभयो? सुमित्रा पुरी, माता सुमित्राजीले पुर्नुभयो, यानि कि भर्नुभयो या अर्थात् बनाउनु भयो। कसरी बनाउनु भयो? मणिमय विविध भाँति अति रे। हाम्रो यहाँ त पिठैको बनायो भए पनि कति सुन्दर हुन्छ भाइ। अनि पिठो भन्दा एक स्टेप माथि गयो भने के बनाउँछौँ? चामलले बनाउँछौँ। अब चामल भन्दा पनि माथि बनाउन सक्यो भने त फुलका पत्ताहरूलाई सजाएर यदि रंगोली बनाउन सक्नुहुन्छ भने अति उत्तम। अब त्यसमा हावा लाग्यो भने पनि त्यो सबै बेकार हुन जान्छ। तर अयोध्यामा पिठोको पनि बनाइँदैछ, चामलको पनि बनाइँदैछ, तर सुमित्रा माताजीले कस्तो बनाउनु भयो? मणिमय विविध भाँति अति रूरी, अति रूरी एकदमै ज्यादा सुन्दर विविध प्रकारका मणिहरूले युक्त भएको रंगोलीहरू, यो चौकोर रंगोली मण्डलहरू, मंगल मण्डलहरू बनाउन थाले। आनन्द मगन राम महतारी। राम महतारी भन्नाले कौशल्याजी, कौशल्या माताजी आज आनन्दमा मग्न हुनुभएको छ। अब जसो सुन्नुभयो कि भोलि राज्याभिषेक हुँदैछ, त सबभन्दा पहिले आफ्ना दूतहरूलाई पठाउनु भयो। बोलाउनु सबभन्दा पहिले हाम्रा गुरुजीहरूलाई बोलाउनुहोस्, विप्रहरूलाई बोलाउनुहोस्, ब्राह्मणहरूलाई बोलाउनुहोस्। त उनीहरूका हातमा दिएको पहिलो दान शुभ हुन्छ, कमसेकम मङ्गलै रहोस्। कलश कसैले बनाउन थाले, कसैले रंगोलीहरू बनाउन थाले। दिए दान बहु विप्र हकारी, हकारीको अर्थ हो बोलाएर कौशल्या माताले दिए दान, दान दिनुभयो। कति बोलाउनु भयो विप्र? बहु विप्र, अनेकौं ब्राह्मणहरू बोलाएर दान दिनुभयो। चौके चारु सुमित्रा पुरी मणिमय विविध भाँति अतिरोरी। आनन्द मगन राम महतारी, दिए दान बहु विप्रहकारी। पूजी ग्राम देवी सुरनागा, कहेउ बहोरी then बलि भागा। जय विधि होई राम कल्याणो, देहु दया करी सो वरदानो। माता कौशल्याले सब मंगल साज सामानका साथमा ब्राह्मणहरूलाई यथोचित दान दिनुभयो। त्यसका साथमा के गर्नुभयो त माताजीले त्यसै बेला तत्काल के गर्नुभयो? देवताहरूको पूजन गर्नुभयो, ग्रामदेवीको पूजन पनि गर्नुभयो। कहेउ के भन्नुभयो ग्रामदेवीको पूजन गरेर? बहुरी then बलि भागा।
हे देवी, हे ग्रामदेवी, हे अन्य देवताहरू, मेरो छोराको राज्याभिषेक सम्पन्न होस्, यसपछि फेरि आएर अझ म पूजा गरेर हजुरलाई जे जे दिनुपर्छ मैले समर्पण गर्नेछु। बहोरी then, फेरि आएर पनि मैले पूजा गर्नेछु। जेहि विधि होई राम कल्याण। हे देवताहरू, जेहि विधि जसरी रामजीको कल्याण हुन्छ, देहु दया करी सो वरदान। हे देवगण, हे माताजीहरू, त्यो वरदान दिनुहोस् दया गरेर जसले रामजीको कल्याण हो। पूजी ग्राम देवी सुर नागा, कहेउ बहोरी then बलि भागा। जेहि विधि होई राम कल्याण, देहु दया करी सो वरदान। गावहि मंगल कोकिल बयनी, विधु बदनी मृग सावक नयनी। साथमा गएकी सहेलीहरू गाइरहनु भएको छ के मंगल गान गाएका छन्। ती मंगल गान गाउनेवाला कस्ता? कोकिल बयनी, कोइली जस्तो मिठो स्वर भएका सहेलीहरू मंगल गान गाइरहेका छन्। अरू विधु बदनी कस्ता छन् त? विधु बदनी, विधु चन्द्रमाको जस्तो बदनी माने मुख भएकी। मृग सावक नयनी, मृग माने मृगको, सावक माने बच्चा, त्यसको नयनी त्यो जस्ता आँखा भएकी ती सहेलीहरूले के गर्नुभयो? मंगलगान गाउनुभयो। गावही मंगल कोकिल बयनी, विधु बदनी मृग सावक नयनी। राम राज अभिषेक सुनी, हिय हरसे नर नारी। लगे सुमंगल सजन सब, विधि अनुकूल विचारी। अब रनिवासमा त सारा अब साज सामान सजाउन थाले, कलशहरू बनाउन थाले, मंगल द्रव्यहरू बनाउन थाले, देव पूजन भयो, ग्राम पूजन भयो, विप्रहरूले दक्षिणा पाए। अनि नगरमा के भयो? राम राज्य अभिषेक सुनि, रामको राज्याभिषेक सुनेर हिय हर्षे नर नारी, नगरका नर नारीहरू, स्त्री पुरुषहरू, उनीहरू बडा प्रसन्न भए। लगे सुमंगल सजन सब, जसरी विवाहमा नयाँ नयाँ वस्त्र लगाएर आफू सजिन थाल्छन्, त्यस्तै उनीहरू पहिले त आफू सुशोभित भए, राम राम्रा लुगा लगाए। लगे सुमंगल सजन सब विधि अनुकूल विचार। आफूले सब वस्त्र अलंकार सब गरिसकेपछि अब के गर्नुभयो? आफ्नो घर आसपास पनि सजाउनु भयो, आफ्नो ढोका पनि सजाउनु भयो, आफ्नो बाटो पनि सजाउनु भयो, चौबाटो पनि सजाउनु भयो। अब के सम्झे? सब विधि अनुकूल विचारे, विधि सब अनुकूल विचारी। विधि यानि कि विधातालाई ये सब अनुकूल छन्, यानि कि विधाता पनि यसमा सहायक छन्। यस प्रकार सम्झेर सबै कुराहरू, मंगल द्रव्यहरू, मंगल पदार्थहरू सजाउन लागे। राम राज अभिषेक सुनि हिय हर्षे नर नारी, आगे सुमंगल सजन सब विधि अनुकूल विचारी। तब नरनाह बसिष्ठ बोलाए, राम धाम सिख देन पठाए। गुरु आगमनु सुनत रघुनाथा, द्वार आई पद नायउ माथा। तब नरनाह बसिष्ठ बोलाए। तब अब सारा नगरमा, रनिवासमा, राजभवनमा सबै ठाउँमा राज्याभिषेकको तैयारी चलिरहँदा तब त्यसपछि नरनाह माने राजाले, नरनाह भन्नाले राजा दशरथजीले वशिष्ठ बोलाए, वशिष्ठजीलाई बोलाउनु भयो। किन बोलाउनु भयो? अब भोलि राज्याभिषेक हुनेवाला छ, यस्तो चाहिँ सूचना गरियो। अब राज्याभिषेक हुनुभन्दा पहिले केही नियम व्रतहरू पनि त जसको राज्याभिषेक हुनेवाला हो उसले नियम व्रत रहनु पर्यो। तब वशिष्ठजीलाई बोलाएर के गरियो? राम धाम सिख then पठाए। गुरु वशिष्ठलाई रामका धाममा पठाउनु भयो, यानि कि रामजीका भवनमा पठाउनु भयो। के का लागि? सिख then पठाए। सिख then माने शिक्षा दिन कि यो रात्रिमा कसरी हामीले सुत्नुपर्छ, कसरी विश्राम गर्नुपर्छ, कति बजे सुत्नुपर्छ, कति बजे उठ्नुपर्छ इत्यादि शिक्षा दिन गुरुजीलाई पठाउनु भयो। गुरु आगमनु सुनत रघुनाथा। गुरुजी आउँदै हुनुहुन्छ, गुरुजीको आगमन सुनेर सुनत रघुनाथा सुन्ने बित्तिकै रघुनाथजी यानि कि रामजी द्वार आए। प्रतीक्षा गरेनन् कसै दूतले भित्र सूचना दिन। अब दूतले भन्यो होला कुनै दूतले, महाराज टाढैदेखि वशिष्ठ गुरु जस्ता आइराख्नु भएको छ है भनेर सूचना दिए होलान्। त द्वार आई ढोकामै पुग्नुभयो। पद नायउ माथा, गोडामा शिर निहुराएर प्रणाम गर्नुभयो। तब नरनाह वशिष्ठ बोलाए, राम धाम सिख then पठाए। गुरु आगमनु सुनत रघुनाथा, द्वार आई पद नायउ माथा। सादर अर्घ देई घर आने, सोरह भांति पूजी सन्माने। गहे चरण सिय सहित बहोरी, बोले राम कमल कर जोरी। सादर अर्घ देई घर आने। अब त्यहाँनिर प्रणाम गर्नुभयो, अर्घादिले पूजन गर्नुभयो। सादर अर्घ, ढोकामा उभिएका गुरुलाई उनको चरणमा प्रणाम गर्नुभयो। त्यहीँनिर अर्घबाट पूजा गर्नुभयो। अर्घ भन्नाले पाद्यार्घ, चरण धोइदिनु भयो, हात धुवाइदिनु भयो। अनि हात धुवाइदिएर फेरि घर आने। अर्घको अर्घ यहाँ पादयो पाद्यम समर्पयामि, हस्तयोर अर्घ्यम समर्पयामि। पादार्घ भन्नाले पाउ धुनेवाला, हस्त अर्घ भन्नाले हात धुनेवाला जल दिनुभयो। अनि त्यसपछि भित्र लिएर आउनुभयो। भित्र लिएर आएपछि षोडशोपचारले सोह्र भाँति षोडशोपचारले पूजा गरेर गुरुको सम्मान गर्नुभयो। गहे चरण, गोडा समात्नुभयो।
कस कसले? सिया सहित बहोरी। यति सब गरिसकेपछि, पूजा गरिसकेपछि सीताजीलाई बोलाएर सीताजीका साथमा गुरुको चरण समात्नुभयो। बोले राम, चरणमा परेर रामजी भन्नुहुन्छ कसरी? कमल कर जोरी, आफ्ना कर कमललाई जोडेर रामजी बिन्ती गर्नुहुन्छ। सादर अर्घ देई घर आने, सोरह भाँति पूजी सन्माने। गए चरण सिय सहित बहोरी, बोले राम कमल कर जोरी। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन सबैलाई प्रणाम। यहाँका उपस्थितिको लागि धन्यवाद। यहाँको दिन शुभ रहोस्। शुभ दिन।